सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मङ्गरजोङ चियाबारीमा फ्याक्ट्री बडाबाबुको अध्यक्षतामा आज विदाई समारोह सम्पन्न भयो। यस अवसरमा 2008 सालदेखि हालसम्म मङ्गरजोङ चियाबारीमा प्रबन्धक पदमा रहेर भर्खरै अवकाश ग्रहण गरेका प्रबन्धक एबी गुरुङ अनि म्याडम इन्द्र गुरुङलाई एउटा कार्यक्रमबीच भव्य सम्मानका साथ विदाई गरिएको छ। भास्कर बस्नेतले स्वागत सम्भाषण राखेको उक्त कार्यक्रममा चिया श्रमिक वर्ग, स्टाफ, सब स्टाफ लगायत सचेत नागरिकहरूले खदामाला अर्पण गरी प्रबन्धक गुरुङलाई आँसुपूर्ण भावमा विदाई गरेका छन्।
बारीका श्रमिकवृन्द, अफिसका बडाबाउ, स्टाफ, सब स्टाफ, हाम्रा फिल्डका सबैलाई म हृदयबाट कृतज्ञता प्रकट गर्दै हिजो अस्ति मात्र तपाईँहरूको समक्षमा आएर काम गरेको जस्तो लाग्थ्यो र समय कति चाँडो बित्दो रहेछ थाहै भएन। यस कमानमा आउँदाखेरि तपाईँहरूकोबाट जुन चाहिँ सहयोग पाएँ, त्यसैको सहयोगको अनुसार मैले पनि उन्नति गर्न सकेँ, कमानलाई उन्नति गराउन सकेँ र यसमा तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, कृतज्ञ छु तपाईँहरूप्रति। र यो एउटा इन्डस्ट्री हो, एउटा उद्योग धन्दा हो। यो उद्योग धन्दा अरू उद्योग धन्दाभन्दा धेरै नै भिन्नता भएको टी इन्डस्ट्री छ र दार्जिलिङमा अनि सारा संसारमा नाम चलेको यो दार्जिलिङ इन्डस्ट्री हो, जसको सहभागी तपाईँ हामी हुनुमा हामीलाई सौभाग्य सम्झनुपर्छ। हाम्रो कदर संसारमा हुन्छ, बाहिरबाट मान्छे आउँछ र त्यसको एक प्रमुख हिस्सा हुनुको निम्ति एकदमै हाम्रो ठुलो हात छ। त्यस्तो गरेर मैले बोलाउँथेँ, त्यसमा कतिजनालाई आपत्ति पनि भएको थियो। पछिबाट मैले बुझेँ, मैले त छोराछोरी जस्तो सम्झेर बोलाएको थिएँ, तर होइन रहेछ। र उहाँहरूलाई मैले सम्झाएँ र उहाँहरूले सम्झिनु भयो कि छोराछोरी हो तपाईँहरू मेरो। घरमा पनि परिवार हुन्छौँ हामी, छोराछोरीहरू हुन्छ, कोही छोरा अहिले हालमा तपाईँहरूको निम्ति अहिले मेरो बदली यहाँ।
उपस्थित सबैलाई यसमा हामीले हाम्रो कमानमा फेयर ट्रेड एफएलओ ल्याएर धेरै उहाँकै सोच र उहाँकै कतिपय विचारले एफएलओबाट हामीले धेरै कुरो गर्न सक्षम बन्यौँ। यसको निम्ति साथै हाम्रो कमाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। साथै आजको कार्यक्रममा, आजको यो विदाई सम्मान कार्यक्रममा उहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गर्नुभएकोमा उहाँ दुवै श्रीमान श्रीमती एबी गुरुङज्यूलाई हामी मुरी मुरी धन्यवाद दिँदछौँ। साथै हाम्रा तिनैजना सहप्रबन्धक महोदयहरू जसले हाम्रो यस कार्यक्रममा सहयोग गर्न आज केही क्षण चिया कर्मचारीवर्ग, स्टाफ, सब स्टाफ सम्पूर्णलाई आजको यस कार्यक्रममा यसरी सहयोग गरेर सफलीभूत तुल्याइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिँदछौँ।